हामीलाई थाहा छ, भूकम्पीय दृष्टिले एकदमै जोखिमपूर्ण देश हो हाम्रो। समय समयमा भूकम्प भइरहेको हुन्छ। 72 सालको भूकम्पपछि यहाँ धेरै घरहरू सम्पदाहरू भत्किए। त्यो धेरै मान्छेहरू आत्तिएको समय पनि थियो। तर हामी व्यवस्थापन समिति, यहाँका प्राध्यापक साथीहरू, विद्यार्थीको टिम मिलेर त्यो सङ्कटलाई एउटा अवसरको रूपमा परिवर्तन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर लागिसकेपछि त्यसको परिणाम आज भक्तपुर फेरि सिङ्गो नगर एउटा उदाहरणको रूपमा उदय भएको छ। सम्पदा संरक्षण हेर्ने हो भने भक्तपुरमा हेर्नुपर्छ, फरक तरिकाले फरक मोडेलले काम गरिराखेको छ। त्यहाँ कुनै पनि विदेशीको सहयोग बिना सयौँवटा सम्पदाको निर्माण गर्यो, कसरी त्यो एउटा नमुनाको रूपमा अगाडि बढेको छ। हो, यो हाम्रो योगदान भनेको यो हो। यो हाम्रो भक्तपुरको सम्पत्ति मात्र जोगाएको होइन, देशकै सम्पत्ति अझ कतिपय अन्तर्राष्ट्रिय सम्पत्ति भनौँ, युनेस्को अन्तर्गत विश्व सम्पदा सूचीमा सूचीकृत थुप्रै सम्पदा हामीले निर्माण गर्यौँ।